उहाँहरूलाई पनि सबै एक भएर कसरी यो बगान खोल्नुपर्ने, कसरी यो खोलाउनुको लागि पहल गर्नुपर्ने र ममता ब्यानर्जीलाई जुन नोटिफिकेसन तिमीले निकालेको छौ उद्योगपतिको पक्षमा, त्यस्तै श्रमिकको पक्षमा निकाल भनेर चाहिँ सबै एक भएर चाहिँ आवाज गर्ने आवाज ममता ब्यानर्जीलाई। नमस्कार। र विशेष गरी 97 दिन आज यहाँ पानीघट्टा बगान खोलिनुपर्छ भनेर जुन पानीघट्टाका श्रमिक वर्गले जुन अनसन गर्नुभएको थियो र आज यहाँ किन आउनु पर्यो, के कारण आउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको यो तत्कालमै 12 तारिक 11 तारिक पश्चिम बङ्गाल सरकारले एउटा नोटिफिकेसन जारी गरेको छ। नोटिफिकेसन कस्तो जारी गरेको छ भन्दा चाहिँ प्रत्येक चिया कमानबाट चाहिँ 30% जमिन चाहिँ उद्योगपतिलाई दिने, होटेल बनाउनु। र त्यो अधिसूचना पढे पश्चात, त्यो अधिसूचना देखे पश्चात यस्तो कुराहरूको विरोध गर्ने एउटा आम नागरिक भएको हुनाले, एउटा पोलिटिकल हिसाबले होइन तर एउटा सामाजिक कार्यकर्ताको हिसाबले होइन, अब त बोल्नुपर्छ, अब चुप लागेर हुँदैन, नभए हामीमाथि जुन ममताले जुन शोषण अतिक्रमण गरिरहेछ यो अझै बढेर जाने सम्भावना देख्दाखेरि चाहिँ यहाँ आएर यसरी कुराहरू राखिरहेको छौँ। र यो 30% नोटिफिकेसन उसले निकाल्नु सक्छ भने उसले यो बन्द भएको पानीघट्टा बगान खोल्नुपर्छ भनेर नोटिफिकेसन किन निकाल्नु सक्दैन? यो प्रश्न हामी ममता ब्यानर्जीलाई गर्नु चाहन्छौँ सम्पूर्ण श्रमिकको पक्षमा। उसले उद्योगपतिको निम्ति चाहिँ 30% जमिन दिने भनेर अधिसूचना जारी गर्ने उद्योगपतिको हितमा, तर यहाँ 10 वर्ष विगत 10 वर्षदेखि बन्द छ यो कमान, कमानको अवस्था नाजुक भएर जाँदाखेरि पनि यो बगान खोल्नुपर्छ भनेर नोटिफिकेसन किन निकाल्नु सक्दैन? र पहाडमा सत्तासीन राजनीतिक दल जो अहिले जिटिएको चौकीमा बसेको छ, यो प्रश्न चाहिँ उहाँहरूले ममता ब्यानर्जीलाई गर्नु सक्नुपर्छ। र जति अन्य दलहरू पनि छ, अन्य युनियनहरू पनि छ, उहाँहरूले पनि यो प्रश्न ममता ब्यानर्जीलाई गर्नु सक्नुपर्छ कि तिमीले 30% जमिन कुनै उद्योगपतिलाई दिन्छु भनेर अधिसूचना जारी गर्नु सक्छौ, तर यो बगान जुन बगानहरू बन्द छ त्यो खोल्नुपर्छ भनेर तिमीले किन अधिसूचना जारी गर्दैनौ भनेर यो सबैले भन्नु सक्नुपर्छ। र यहाँबाट साधारण श्रमिकको, पानीघाटाको श्रमिकहरूको हितमा म यहाँबाट मुख्यमन्त्री ममता ब्यानर्जीलाई यो प्रश्न गर्न चाहन्छु, तिमीले अधिसूचना जारी गर्नु छ भने चाहिँ पानीघाटा कमान खोल्नुपर्छ भनेर अधिसूचना जारी गर।
र दार्जिलिङका सांसद राजु विष्टज्यू पनि त बोल्नु भएको छैन पानीघट्टा बारेमा है, यसमा तपाईँले कुरा राख्नु भएको छ कि छैन?
अब त्यो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, अब यहाँ के थियो भन्दाखेरि अब सांसद भनेपछि अब पार्टीको हुँदैन, सांसद भनेपछि सबैको समग्रमा। यहाँ चाहिँ तपाईँको कतिवटा मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि अब उहाँ आउनु भएको छैन र उहाँलाई श्रमिकको हितमा र यो जुन अहिले जुन अधिसूचना जारी भएको छ त्योलाई हेरेर उहाँलाई कसरी यहाँ ल्याउनु पर्ने हो र यो जुन यहाँले जुन पहल चाल्नु भएको छ यो पहललाई अझै बृहत कसरी बनाउनु पर्ने हो, श्रमिकको घर घरमा गएर श्रमिकलाई यो आन्दोलनमा कसरी जोड्नु पर्ने हो, त्यो विषय लिएर पनि आगामी दिनमा हामी कार्यक्रम गर्नेछौँ, काम गर्नेछौँ।
मिसअन्डरस्ट्यान्डिङ त नहुनुपर्ने, किनभने यो श्रमिकले गरेको, कुनै राजनीतिक दलले गरेको होइन र पनि उहाँ
यस्तो तपाईँको सुन्नुहोस् न, यो बगान पूर्ण रूपले बन्द भएको भए चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्थेन। अब बन्द भए तापनि यहाँ तपाईँको कतिजना अब स्वघोषित मालिकहरू भनौँ है, या एउटा स्थिति पनि त्यस्तै थियो।
कमिटी।
अब तपाईँको जङ्गल भएको थियो, बाघ भालु बस्ने जग्गा भएको थियो। अब उहाँहरूले त्यो परिस्थितिमा एउटा फाँडफुट गरेर उहाँले पनि सोचेको त थिएन होला, अब यो मतलब पहिला फाँडौँ भन्दा पत्ती आयो, पत्ती आएपछि त्यही हो है, अब अलिकति अब गरौँ भन्नेपट्टि लाग्यो। अब त्यो समयमा गर्नुभयो, तर त्यो समय एकदम लामो हुँदा पनि कुनै पहल भएन जस्तो लाग्छ। अब बगान खोलिनुपर्छ भने अब त्यतिकै चल्नु त भएन नि त। अब त्यो अहिले झन् अधिसूचना जारी भएको छ 30%को, र हेर्नुहोस् सिटी सेन्टर यहाँबाट धेरै दूर छैन, बाटो राम्रो छ, सेकेन्ड सिटी सेन्टर त पानीघट्टा बगान हुनु सक्दैन भनेर हामी भन्नु सक्दैनौँ। किन भन्दाखेरि अब सरकार ममता ब्यानर्जीको पोलिसी कस्तो छ, ममता ब्यानर्जीको काम गर्ने तरिका कस्तो छ, उसको डिक्टेटरसिप कस्तो छ, एट्रोसिटी कस्तो छ, त्यो हामीले 2017को आन्दोलनमै अनुभव गरिसकेका छौँ। र अहिलेसम्मको जुन खालि डिभाइड एन्ड रुल पोलिसी उसले अप्नाइरहेको छ त्यो हेरेर यहाँ पनि सेकेन्ड सिटी सेन्टर हुनु असम्भव छ जस्तो चाहिँ मलाई लाग्दैन। र अब जे जसो भयो सबैले अब यो कुरा बुझ्ने समय आएको छ।
सबैले उता पक्षमा हुनेले पनि र जो अहिलेसम्म जसले यो कमान चलाउँथे उहाँहरूले पनि सबैले बुझ्ने समय आएको छ। 30% जमिन लग्यो भने चाहिँ अब त्यतिखेर चाहिँ न यो अहिलेको म मतलब हामी सञ्चालन कमिटी हामी यस्तो भन्ने त्यो कुरा आउँदैन ममता ब्यानर्जीले चितायो भने चाहिँ। र अब यो चाहिँ सबै कुरा बिर्सेर जे जति जे जसो भयो उहाँहरूले गर्नुभयो, उहाँलाई धन्यवाद। बगानको अवस्था ठिक थिएन, उहाँहरूले त्यो गर्नुभयो र बगानको अवस्था पनि ठिक छ र त्यसको भरपाई पनि उहाँहरूले गर्नुभएको छ। मतलब लस बिजनेसमा चाहिँ थिएन, प्रफिट बिजनेसमै चलिरहेको थियो। र अब चाहिँ म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु कि त्यो सबै कुरा बिर्सेर यो जुन नोटिफिकेसन निक्लेको छ ग्याजेट 30% चिया कमान उद्योगपतिलाई दिने भनेर, अब यो हेरेर चाहिँ उहाँहरूलाई पनि सबै एक भएर कसरी यो बगान खोल्नुपर्ने, कसरी यो खोलाउनुको लागि पहल गर्नुपर्ने र ममता ब्यानर्जीलाई जुन नोटिफिकेसन तिमीले निकालेको छौ उद्योगपतिको पक्षमा, त्यस्तै श्रमिकको पक्षमा निकाल भनेर चाहिँ सबै एक भएर चाहिँ आवाज गर्ने, आवाज ममता ब्यानर्जीलाई, ममता ब्यानर्जी भएकोमा आवाज पुर्याउने र प्रश्न गर्ने समय चाहिँ आएको छ।
हस्, thank you.
बाटो के बनाउँछ नानी?
हजुर,
भाइले भनेको छ, असदले भनेको छ नि,
कति दिन बस्नुभयो?
झन्डै 3 महिना बसेँ होला, डिसेम्बर 11 तारिक गएको हो।
बनाउँदाखेरि चाहिँ हेर्नु आउनु भनेर, बनाउँदाखेरि हेर्नु जाने मेरो भाइ भनेको छ, हेर्नु जाने।
ए भाइसँग?
3 महिना बस्नु त अब भाइलाई अनसनमा फटाफट अनसनमा अब 3 महिना बसेको कति।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।